रवि लामिछाने, म यो तपाईँको स्टुडियो मार्फत, तपाईँको कार्यक्रम मार्फत म के शुभेच्छा व्यक्त गर्न चाहन्छु, मलाई के आश व्यक्त गर्न चाहन्छु भने उहाँ निर्दोष साबित हुनुहोस्। उहाँ निर्दोष साबित हुनुभयो भने हामी जस्ता युवा पुस्ताहरूलाई उहाँले गरेको योगदान, राजनीतिकमा योगदानले हामीलाई पनि एउटा प्लेटफर्म बन्छ। हामी राजनीतिकबाट वितृष्णा छैन है, हामी यो राज्यको बागडोर सम्हाल्छौँ र हामीले यो राज्य परिवर्तन गर्छौँ। उहाँ अनुसन्धानको दायराभित्र आउनु नपर्ने हो र म यहाँ रोक्ने खोज्छु।
रवि लामिछानेले सरकारमा भएको ठुला ठुला फाइल खोल्छन् भनेर राजनीतिक प्रतिशोध गरियो।
होइन, यो बिल्कुल बेठिक कुरा हो। यदि रवि लामिछानेले सहकारीको विषयमा उहाँले सहकारीको रकम अपचलन गरेको छैन भने, उहाँ निर्दोष हो भने उहाँ छुट्नुहुन्छ।
सरकारमा रहेका व्यक्तिहरूलाई चाहिँ संविधानको दायरा लाग्दैन, तर सरकार बाहिर रहेका व्यक्तिहरूलाई चाहिँ संविधानको दायरा लागेर या केही घुसपिट गरेर भए पनि पक्राउ चाहिँ गर्नै पर्ने हो।
सरकारमा रहनेलाई चाहिँ संविधान नलाग्ने भन्ने विषय होइन, सरकारमा रहनेलाई पनि संविधानको विषय र संविधान लाग्नेछ, सरकारमा नरहनेलाई पनि लाग्नेछ।
रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भएको हो कि होइन? भ्रष्टाचार गरेका व्यक्तिहरूलाई चाहिँ सरकारले संरक्षण गरेर जसले भ्रष्टाचार गरेको छैन, जसको प्रमाणै पुगेको छैन, उसलाई चाहिँ जेलमा कोचिरहेको छ नि।
रवि लामिछानेलाई अन्याय भयो, उहाँले सफाइ पाउनुहुन्छ, हामी धन्यवाद रवि दाई भनौँला। यदि गृहबन्धु टीमा कोही मुसिएको छ, यदि अरू भुटानी शरणार्थीमा कोही बाँकी छ भने हामी खोजौँ र त्यसलाई सरकारलाई भनौँ। मिडिया यहीँबाट भन्न चाहन्छु म पनि,
बारम्बार मिडियाले पनि झकझगाइरहेको छ सरकारलाई, तर सरकारले जसले बोलिरहेको छ उसको चाहिँ मुखमा चाहिँ बुझो हाल्ने काम गरिरहेको छ, बोल्न दिएको छैन।
ती 2-4 हजार शुभचिन्तकहरू सडकमा आएर आफ्नो मालिकलाई चाहिँ राजगतिमा राख्न पाऊँ भनेर चाहिँ आन्दोलन गर्नु त्यो नौलो कुरो भएन। यो हामीले लडेर ल्याएको लोकतन्त्रमा यसको पनि सुविधा दिएको छ,
तपाईँको सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न सक्छ?
किन सक्दैन? यो सरकार आम नागरिकको जनमतबाट निर्माण भएको सरकार हो।
हिजो भर्खर पनि 12 जना समूहले चाहिँ पार्टी पनि परित्याग गरेका छन्, जसले चाहिँ हामीले चाहिँ यहाँ बसेर चाहिँ काम गर्न पाएनौँ भन्ने पनि गुनासोहरू आइरहेका छन्।
नेकपा एमाले यस्तो शक्ति हो जसको कुनै टोल छैन कमिटी नबनेको, कुनै ओडा छैन कमिटी नबनेको। भनेपछि यो यति विशाल शक्तिभित्र केही थान साथीहरू चित्त नबुझ्दै यताउति हुनु राजनीतिभित्र त्यो अस्वाभाविक कुरा छैन।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तनका लागि बुलन्द आवाज उठाइरहनुभएका समाजका हरेक व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग उपस्थित हुनुहुन्छ नेकपा एमालेबाट चाहिँ प्रतिनिधित्व गर्दै आउनुभएको युवा हुनुहुन्छ। लामो समयदेखिबाट उहाँले जुन जनयुद्धमा पनि उहाँ चाहिँ प्रवेश भएर चाहिँ आन्दोलन पनि गरिरहनु भएको र पछिल्लो समय उहाँले आफ्नै व्यवसाय पनि गर्दै आउनुभएको युवा नेता हुनुहुन्छ, नवराज दाहालज्यू हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो समयको राजनीतिक घटनाक्रम कसरी लिनुभएको छ र युवाहरूलाई चाहिँ राजनीतिक प्रभाव कस्तो छ त, सँगसँगै व्यावसायिक कुराकानी पनि गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ नवराज, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद, नमस्कार। ठीक छु।
लामो समयबाट सडक सङ्घर्ष सँगसँगै जनयुद्धमा पनि होमिनु भएको व्यक्ति हुनुहुन्छ।
हजुर,
पछिल्लो घटनाक्रम हेर्ने हो भने होइन, हजुर त जनयुद्धमा गएर आउनुभएको व्यक्ति, अहिले सडक आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राजसंस्था समर्थन गरेर आइरहेको समय छ र हिजो भर्खर अस्ति भर्खरको कुरा गरौँ, सिंहदरबारभित्रैबाट चाहिँ विरोध पनि प्रदर्शन गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही प्रवक्ता, शीर्ष दलबाट चाहिँ शीर्ष नेताहरू, राप्रपाबाट चाहिँ शीर्ष नेताहरूले चाहिँ सिंहदरबारभित्रबाट चाहिँ अहिले विरोध गरिरहनु भएको छ। यो घटनालाई कसरी लिनुहुन्छ र अब नेपालमा चाहिँ राज संस्था साँच्चै आवश्यकता भएको हो?
सर्वप्रथम त तपाईँको यो कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभएकोमा तपाईँ लगायत तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब राज संस्थाको आवश्यकता परेको हो भन्ने सवाल चाहिँ हामीले त्यसलाई मापन कसरी गर्ने भने पछिल्लो निर्वाचनलाई हेर्ने हो भने राज संस्था राजावादीहरूले जसरी चाहिँ आफू जनतामा लोकप्रिय छौँ र जनताले चाहिँ अब राजा फर्काउने चाहेका छन् भनेर भन्दै आउँदाखेरि हामीले पछिल्लो निर्वाचन चाहे 69को निर्वाचनलाई हेरौँ या पछिल्लो उपनिर्वाचनलाई हेरौँ वा सोभि निर्वाचनलाई हेरौँ, त्यो हेर्दाखेरि राजावादीहरूले पाएको जनमतलाई हेर्ने हो भने पछिल्लो सोभि निर्वाचनमा जम्मा चाहिँ एउटा क्याम्पस जो झापामा रहेको क्याम्पस जसमा 38 विद्यार्थीमा चाहिँ 27 मत लिएर आएर चाहिँ जितेको एउटा सोभि निर्वाचन देखिन्छ भने उपनिर्वाचनमा लज्जास्पद हार देखिएको छ भने हामीले जनमत चाहिँ राजावादीहरूसँग छ कि छैन भन्ने बुझाइ चाहिँ हामी त्यहीँबाट देख्न सक्छौँ। जनताले राजा फर्काउने कुरा स्वीकारेका छैनन् र यो बेकारको बहस हो, यो बेकारको चाहिँ छलफल हो जस्तो मलाई लाग्छ।
यदि जनताले नचाहेको भएदेखि अस्ति भर्खर 15 गतेको आन्दोलनलाई पनि हेर्न सकिन्छ होइन, धेरै सङ्ख्यामा चाहिँ सडकमा उत्रिरहनु भएको थियो। राप्रपाले बारम्बार गरिरहेको आन्दोलनमा, विरोध प्रदर्शनमा पनि उत्तिकै जनसहभागिता पनि छ। अहिलेका युवाहरू पनि हेर्ने हो भने राज संस्था समर्थन नै बढी देखिन्छ। तपाईँले चाहिँ कसरी चाहिँ सक्दैनन्, हुनै सक्दैन भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ?
होइन, तपाईँले पछिल्लो उहाँहरूको आन्दोलनलाई हेर्ने हो भने एउटा 238 वर्ष यो मुलुकमा राज्य सत्ता सञ्चालन गरिरहेको शासकसँग उसका केही शुभचिन्तकहरू 2-4 हजार शुभचिन्तक रहनु त्यो नौलो कुरा रहेन। ती 2-4 हजार शुभचिन्तकहरू सडकमा आएर आफ्नो मालिकलाई चाहिँ राजगतिमा राख्न पाऊँ भनेर चाहिँ आन्दोलन गर्नु त्यो नौलो कुरो भएन। यो हामीले लडेर ल्याएको लोकतन्त्रमा यसको पनि सुविधा दिएको छ, तर त्यो संवैधानिक ढङ्गबाट हुनुपर्छ। जहाँसम्म 15 गतेको कुरा तपाईँले जोड्नुभयो, 15 गते जो नागरिकहरू आए तल भनेर भन्नुभएको छ, जो जनताहरू चाहिँ राजा फर्काउन आउनुभयो भनेर भन्नुभएको छ, के राजा फर्काउने आन्दोलनले एउटा पत्रकारलाई लिएर गएर चाहिँ जिउँदै जलाएर मारिन्छ? राजा फर्काउने आन्दोलनले भाटभटिनी लुटेर चाहिँ राजा फर्काउने आन्दोलन सफल हुन्छ? त्यसै गरी हेर्नुहुन्छ भने जडीबुटी उद्योगमा जसरी आगजामी गयो, यो त तपाईँ हामी युवा पुस्ताहरूले हेर्ने हो भने हिजोको 238 वर्ष आफूलाई महाराजको रूपमा हेरेको एउटा चाहिँ शासकले आफ्ना सुण्डहरूलाई विस्तार गरेर चाहिँ लुटपाटमा मचाएको यो राज संस्था कुनै फर्काउने कुरा यसबाट छैन। यो चाहिँ केवल आतङ्क सिर्जना गर्ने लहरमा मात्र रहेको।
तपाईँले भन्नुभयो जुन पत्रकारलाई मारियो राजावादीद्वारा भन्नुभयो, तर त्यहाँ हेर्ने हो भने सरकार पक्षबाट नै हेर्ने हो भने सुरक्षाकर्मीहरूले नै घरको छतबाट असुल ग्यास प्रहार गरेको हामीले पनि प्रत्यक्ष देखिरहेका छौँ। यो चाहिँ सरकारबाट गलत भएन, यो रोक्नकै लागि त राजावादीहरूले त्यहाँ आन्दोलन पनि गरिरहेका थिए।
अब हामी भिडियोलाई अहिले हामी प्रष्ट देख्छौँ, राजाको चाहिँ टी-सर्ट लगाएका, राजाको ट्याटु खोपेका साथीहरूले जसरी तल्लो तलामा आगजामी गरियो र माथिल्लो तलामा एउटा पत्रकार जसले रिपोर्टिङ गरिरहेका थिए उहाँ निस्किने ढोकामा चाहिँ चाल्चा लगाइएर निस्किएको भिडियो हामी प्रष्ट देख्न सकेका छौँ। त्यसो हुँदा यहाँ सरकारले टियर ग्यास हानेर चाहिँ भयो भन्ने कुरा त्यो हामी त्यसलाई प्रष्ट रूपमा आजको डिजिटल जमानामा हामीले हेर्दा र देख्दा देखिने कुरा छ। त्यसो हुँदा सरकारले सुरक्षाको हिसाबले माथिबाट टियर ग्यास हान्यो भन्ने सवाल चाहिँ जहाँसम्म पुलिसहरू प्रशासनलाई माथि नै किच्ने गरी जसरी चाहिँ दुर्गा प्रसाईले अराजक शैलीमा जानुभयो त्यसलाई नियन्त्रण गर्नु सरकारको दायित्वको विषय रहन्छ।
दुर्गा प्रसाई पनि अब पार्टीबाटै चाहिँ परिचालित व्यक्ति हो भनेर पनि भनिन्छ, तपाईँहरूकै पार्टीबाट पनि पहिले हुनुहुन्थ्यो होइन। अहिले दुर्गा प्रसाईको चाहिँ केही राजावादीहरूले पनि भनिरहेका छन् यो चाहिँ पार्टीबाटै परिचालित भएर आएको हो, यसको चाहिँ सडक नाटक मात्र हो, राजावादी समर्थनमा चाहिँ यो घुसपिट हुन आएको मात्र भन्ने पनि धारणा दिएका छन् नि।
अब त्यो कुरालाई हामी कति छर्लङ्ग छौँ भने अघिल्लो दिन राजा ज्ञानेन्द्रले जसरी चाहिँ आफ्नो निवासमा बोलाएर नवराज सुवेदी र दुर्गा प्रसाई दुवैलाई बोलाएर चाहिँ दुर्गा प्रसाईलाई जनकमान्डरको रूपमा चाहिँ राजाले जसरी चाहिँ ज्ञानेन्द्र शाहले उहाँलाई जनकमान्डर बनाएर चाहिँ फिल्डमा उतार्नुभयो, यो कुन चाहिँ दुनियाँ हो जसले सबै प्रष्ट रूपमा छ त? यो कहाँ दलबाट सञ्चालित छ या चाहिँ हिजोका ती राजा महाराजाहरूबाट सञ्चालित छ? हिजो हो दुर्गा प्रसाई एक समय हामीसँग हुनुहुन्थ्यो, तर आज उहाँ हामीसँग हुनुहुन्न।
आज उहाँ सामन्ती राज संस्थाको पहरेदार गर्नेतिर लाग्नुभएको छ। त्यसकारण उहाँले जुन आतङ्क सिर्जना गर्नुभयो त्यो आतङ्कको आज उहाँ भागीदार हुँदै हुनुहुन्छ।
जुन तपाईँले भन्नुभयो दुर्गा प्रसाईलाई चाहिँ राजा ज्ञानेन्द्र शाहले आए भेटेर अघिल्लो दिन भन्नुभयो भन्ने पनि कुरा गर्नुभयो, तर हिजो भर्खर राजा ज्ञानेन्द्र शाहले चाहिँ हिजो भर्खर विज्ञप्ति निकालेर चाहिँ मैले कमान्डरको हिसाबमा दुर्गा प्रसाईलाई चाहिँ मैले गरेको छैन, हाम्रो यो आन्दोलनको कमान्डर दुर्गा प्रसाई होइन भनेर पनि प्रेस विज्ञप्ति त जारी गरिसकेका छन् नि ज्ञानेन्द्र शाहले।
होइन, हामी तपाईँहरू नै प्रेसमिट गरेको समयमा त तपाईँ मिडियाकर्मीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। नवराज सुवेदीले अथवा राज संस्था फर्काउने भन्ने जुन एउटा चाहिँ टिमले नवराज सुवेदीलाई अध्यक्ष र उहाँलाई जनकमान्डर तोकिएको छ भनेर प्रेस मिटमै जानकारी गरिएको होइन र यो त हामी सबैलाई छर्लङ्ग छ। त्यसो हुँदा उहाँहरूले आज राजा भनिने, पूर्व राजा भनिने ज्ञानेन्द्रले जसरी आफूलाई सच्याउन खोजिरहेका छन्, आफूलाई त्यो 15 गतेको घटनाबाट आफूलाई विमुख बनाउन खोजिरहेका छन्, त्यो बिल्कुल हुने छैन। त्यसो हुँदा उहाँको प्रत्यक्ष सहभागिता छ। उहाँले जुन अघिल्लो दिन नवराज सुवेदी र दुर्गा प्रसाईलाई बोलाएर चाहिँ जुन खालको ट्रेड दिनुभयो त्यसैको चाहिँ प्रतिफल हो 15 गतेको। त्यसो हुँदा यसमा पूर्व राजा ज्ञानेन्द्र प्रत्यक्ष रूपमा मुसिएका छन्। यो अनुसन्धानको दायरामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि तान्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूको मिडिया मार्फत राख्न चाहन्छु।
तपाईँको सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न सक्छ?
किन सक्दैन? यो सरकार आम नागरिकको जनमतबाट निर्माण भएको सरकार हो। यो आजको संविधान हामी जस्ता लाखौँ युवाहरूले बलिदान गरेर आएको संविधानमा यहाँ कोहीलाई तल माथि होचो अर्गेलो नसोचेको संविधान हो। त्यसो भएको हुँदा यसमा पूर्व राजा होस् या पूर्व प्रधानमन्त्री होस् या पूर्व राष्ट्रपति होस्, जसले यो संविधानको खिलाफमा काम गर्छ त्यसलाई संविधानको दायराभित्र ल्याउन सक्छ, त्यो नेपाल सरकारले गर्छ।
सरकारमा रहेका व्यक्तिहरूलाई चाहिँ संविधानको दायरा लाग्दैन, तर सरकार बाहिर रहेका व्यक्तिहरूलाई चाहिँ संविधानको दायरा लागेर या केही घुसपिट गरेर भए पनि पक्राउ चाहिँ गर्नै पर्ने हो।
तपाईँलाई मैले अघि पनि के अवगत गराएँ भने हाम्रो संविधानले कसैलाई पनि, चाहे त्यो सरकारमा रहोस्, चाहे त्यो प्रतिपक्षमा रहोस्, चाहे त्यो जहाँसुकै रहोस्, यसलाई समान रूपले हेरेको छ। त्यसो हुँदा सरकारमा रहनेलाई चाहिँ संविधान नलाग्ने भन्ने विषय होइन, सरकारमा रहनेलाई पनि संविधानको विषय र संविधान लाग्नेछ, सरकारमा नरहनेलाई पनि लाग्नेछ। त्यसको प्रति के भन्छ त्यसलाई चाहिँ अनुभूति दिलाउनको निमित्त हामी आम युवाहरूले, चाहे सरकारमा रहेका युवा हुन् चाहे नरहेका युवा हुन्, कानुनको दायरामा यदि कानुनको बर्खिलाफमा कोही लाग्छ भने ल्याउनुपर्छ।
अहिले अब हेर्ने हो भने पछिल्लो समय तपाईँले कानुनको दायरामा ल्याउनुपर्छ भन्नुभयो, प्रत्यक्ष रूपमा चाहिँ जुन भ्रष्टाचार गरेका व्यक्तिहरूलाई चाहिँ सरकारले संरक्षण गरेर जसले भ्रष्टाचार गरेको छैन, जसको प्रमाणै पुगेको छैन, उसलाई चाहिँ जेलमा कोचिरहेको छ नि, के भन्नुहुन्छ यसलाई लिएर?
अब भ्रष्टाचार कसले गरेको छ छैन भन्ने कुरा त हामी शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत राज्य सञ्चालन भइरहेको छ। त्योभन्दा अख्तियार अनुसन्धान आयोगले कसको भ्रष्टाचार छ छैन भन्ने कुराको त्यसले प्रमाणित गर्छ। त्यसो हुँदा भ्रष्टाचार गरेको व्यक्ति कसलाई चाहिँ जोगाएको छ सरकारले? यदि सरकारले त्यो भ्रष्टाचार गरेको व्यक्ति जोगाएको छ भने सरकारले त भ्रष्टाचार गर्नेलाई गर्नेको मुख पनि हेर्दैन र भ्रष्टाचार गर्न पनि दिन्न। हाम्रो त यही त हो सिद्धान्त। त्यसो हुँदा भ्रष्टाचार गरेको व्यक्ति यदि सरकारमा छ भने तपाईँ जस्ता मिडियाकर्मीहरूले खोज्ने र त्यसलाई चाहिँ राज्यको दायरामा लिएर आउने र शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत हाम्रा विभिन्न शक्तिहरू छन्, अख्तियार अनुसन्धान आयोग छ, त्यसमा हामीले उजुरी गर्न सक्छौँ। आज हामीले उजुरी गरेको उजुरीले तपाईँको जो कोही व्यक्ति पनि छानबिनको दायरामा आउन सक्छ। त्यसो भएको हुँदा हामीले यो फलानुले भ्रष्टाचार गर्यो, ढिस्कानुले गरेको छैन भन्ने कुरा यथार्थपरक ढङ्गबाट नगइकन तर बाहिर जसरी हुलदङ्गाको रूपमा जान्छ त्यसले निचोड दिँदैन जस्तो मलाई लाग्छ।
जुन तपाईँले भन्नुभयो होइन, प्रत्यक्ष रूपमा नदेखिएका व्यक्तिलाई सरकारले चाहिँ झकझकाउनु पर्छ भनेर, तर अहिले हेर्ने हो भने जुन धेरै काण्डहरू छन्, भाटभटेनी हेरौँ त्यस्तै छ होइन, भुटानी शरणार्थी हेरौँ त्यस्तै छ, गिरिबन्धु टी एस्टेट हेरौँ त्यस्तै छ, यी सबैको ढाकछोप गर्नको लागि चाहिँ रातारात परिवर्तन भएको सरकार हो नि,
अब यो चाहिँ एउटा स्ट्यान्डबाजी हो। हेर्नुहोस्,
कसरी स्ट्यान्डबाजी भन्न सकिन्छ?
म तपाईँलाई के अवगत गराउन चाहन्छु भने अघि पनि मैले भने यदि गिरिबन्धु टी स्टेटको छानबिन गर्नुपर्ने थियो, छानबिनको दायरामा आउनुपर्ने छ, त्यहाँभित्र अनभिज्ञता छ भने रोकेको छ चाहिँ कसले? त्यसो हुँदा त्यो पनि त एउटा हाम्रो राज्यको शक्ति पृथकीकरण सिद्धान्त अन्तर्गत चलिरहेकै त होला। त्यसो हुँदा यो एउटा अफवाह फैलाउने र चाहिँ स्ट्यान्डबाजी गर्ने र राज्यका अधिकांश जसले स्थिरताको पक्षमा लाग्छ, जसले अलि लङ रेन्जमा चाहिँ विकास र समृद्धिलाई देखेको छ, त्यसलाई आरोप प्रत्यारोप गराउने र अस्थिरताको खेती गर्ने एउटा तब्का हाम्रो समाजमा फैलिएको छ। यो दुःखद कुरा हो। त्यसो हुँदा तपाईँ मिडिया कर्मीहरूले पनि राम्रोसँग बुझिदिनुहोस्, खोजिदिनुहोस्। यदि गिरिबन्धु टीमा कोही मुसिएको छ, यदि अरू भुटानी शरणार्थीमा कोही बाँकी छ भने हामी खोजौँ र त्यसलाई सरकारलाई भनौँ। मिडिया यहीँबाट भन्न चाहन्छु म पनि।
बारम्बार मिडियाले पनि झकझकाइरहेको छ सरकारलाई, तर सरकारले जसले बोलिरहेको छ उसको चाहिँ मुखमा चाहिँ बुझो हाल्ने काम गरिरहेको छ, बोल्न दिएको छैन।
यो के हो त? आज हामी जे बोलिरहेका छौँ, आज नेपालमा यो सञ्चार जगत कति छ? आज नेपाल विश्वकै सञ्चार जगतमा चाहिँ टप 10 भित्र पुग्न खोजेको छैन। यहाँ सरकारले प्रतिबन्ध लगाएको छ त? छैन। त्यसो हुँदा सरकारले हाम्रो आवाजलाई प्रतिबन्ध लगायो भन्ने कुरा होइन, अराजक आवाजलाई चाहिँ प्रतिबन्ध लगाएको हो। जसले अस्थिरता निम्ताउन खोजेको छ, जसले अस्थिरताको खेती गरेर चाहिँ समृद्ध नेपाल, सुखी नेपालीलाई चाहिँ ब्याक गराउन खोज्छ, त्यसमाथि चाहिँ प्रतिबन्ध हो। जसले सृजनात्मक आवाज निकाल्छ, जसले आलोचनात्मक चेत दिन्छ, त्यसलाई विकास गर्छ सरकारले। त्यसले खोजेको विषयवस्तुलाई सरकारले चाहिँ सम्बोधन गर्नुपर्छ र सरकारले त्यसलाई चाहिँ यदि त्यस्तो घटनाक्रम छ, कतै भेटिएको छ भने त्यसलाई सरकारले सम्बोधन गर्नुपर्छ। म सरकारवादी नेता अथवा सरकारवादी कार्यकर्ता भए तापनि म यो तपाईँको मिडिया मार्फत बताउन चाहन्छु।
जुन युवाहरू, जुन व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गरेका छन् उनीहरूलाई चाहिँ सञ्चार माध्यमबाट भए पनि ल्याएर चाहिँ सरकारको चाहिँ झकझक्याउने काम चाहिँ गर्नुहोस्, हामी कारवाही गर्छौँ भन्ने पनि कुरा गर्नुभयो। तर अहिले पछिल्लो समय हेर्ने हो भने, त्यो घटनाक्रमलाई हेर्ने हो भने जसले जुन चाहिँ निर्दोष छ त्यस्ता व्यक्तिहरू चाहिँ फसिरहेका छन्, जो चाहिँ जुन प्रत्यक्ष रूपमा चाहिँ देखिएका छन् ती चाहिँ मैले अघि पनि भनिसकेको छु, उहाँहरू चाहिँ खुलेआम हिँडिरहेका छन्। अहिले पछिल्लो समय हेर्ने हो भने रवि लामिछानेको पनि हेर्ने हो भने यो सरकारमा रहेका व्यक्तिहरूले चाहिँ राजनीतिक प्रतिशोध गरेर थुनामा राखिरहेको छ, जसको चाहिँ अझै पनि प्रमाणहरू पुरा रूपमा चाहिँ आइसकेको छैन। यो घटनालाई कसरी लिनुहुन्छ र रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भएको हो कि होइन?
अब म तपाईँलाई के बताउन चाहन्छु भने तपाईँ माध्यमबाट, रवि लामिछानेलाई सरकारले होइन, न्यायालयले अनुसन्धानको दायरामा राखेको हो। नेपाल शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत चल्छ। न्यायपालिका र कार्यपालिका फरक चिज हो। त्यसो भएको हुँदा आज रवि लामिछाने मात्र सहकारीको विषयमा तानिएको छ त? हेर्ने हो भने करिब 400 भन्दा बेसी सहकारी को पैसा अपचलन गरेका मानिसहरू आज राज्यको अनुसन्धानको दायराभित्र छन्, जेलभित्र छन्। तर रवि लामिछानेको मात्र चर्चा किन छ त यहाँ? रवि लामिछानेले यदि त्रुटि गरेका छन् भने उहाँ अनुसन्धानको दायराभित्र आउनु नपर्ने हो र म यहाँ रोक्दै खोज्छु।
रवि लामिछानेले सरकारमा भएको ठुला ठुला फाइल खोल्छन् भनेर राजनीतिक प्रतिशोध गरियो।
होइन, यो बिल्कुल बेठिक कुरा हो। यदि रवि लामिछानेले सहकारीको विषयमा उहाँले सहकारीको रकम अपचलन गरेको छैन भने, उहाँ निर्दोष हो भने उहाँ छुट्नुहुन्छ, न्यायालयले उहाँलाई छुटाउँछ। आज पनि उहाँको विषयवस्तु यो अनुसन्धानको रूपमा रहेको छ। तर उहाँकै आग्रहमा, उहाँकै पहल कदमीमा संसदीय छानबिन समितिले के भन्यो त? संसदीय छानबिन समितिले उहाँले गोर्खा मिडियामा सहकारीको पैसा लिएर गएर अपचलन गर्नुभयो भन्ने कुरा त आयो नि त। त्यसो भएको हुँदा अब उहाँकै पार्टीको नेता शिशिर खनालले के भन्नुहुन्छ त यसमा? उहाँ आफै त्यसमा संलग्न हुनुहुन्छ र हामी यो अदालतमा रहेको विषयमा
यो विषय त अझै पुष्टि पनि भइसकेको छैन।
म हजुरले भने जस्तै यो अदालतमा रहेको विषयमा म धेरै बहस र छलफल गर्न चाहन्न। त्यसो भएको हुँदा रवि लामिछाने यदि निर्दोष हो भने अदालतले उहाँलाई चाहिँ सफाइ दिन्छ। यदि उहाँले सहकारीको रकम हिनामिना गरेको चाहिँ प्रमाणित भयो भने नेपालको प्रचलित कानुन अनुसार उहाँले सजाय भोग्नुपर्छ, या रवि लामिछाने होस् या तल बस्ने अर्को कोही होस्। यही हो विधिको शासन भनेको।
अब तपाईँले प्रतिशोध भएको छैन भन्नुभयो होइन, राजनीतिक प्रतिशोध चाहिँ अहिले हेर्दाखेरि बाहिरी रूपमा हेर्दाखेरि भित्रै अब प्रमाणहरू त अझै बाँकी नै छ। तपाईँलाई के लाग्छ अलिकति भनिदिनुहोस् न। अब तपाईँ सरकारकै पक्षमा हुनुहुन्छ तर डर त होला, खुलेर भन्न सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन होइन, तर तपाईँलाई के लाग्छ रवि लामिछाने प्रति राजनीतिक प्रतिशोध भएको हो नि?
मलाई डर छैन हेर्नुहोस्, किनभने हामी यही वाक स्वतन्त्रताको निम्ति लामो सङ्घर्षबाट यहाँ आएका छौँ। त्यसो हुँदा हाम्रा दलहरूले हामीलाई मचक्क छलफल गर्ने अवसर दिएको छ, हामीलाई डर हुन्न। अब तपाईँलाई के भन्छु भने रवि लामिछानेलाई अन्याय भयो वा भएन, म आज अदालतमा छैन, म न्यायाधीश होइन। न्यायाधीश उहाँको विषयमा अदालतले छानबिन गर्दैछ। यदि उहाँले सहकारीको रकम हिनामिना गर्नुभएको रहेछ भने उहाँले सफाइ पाउनुहुन्छ, हामी धन्यवाद रवि दाई भनौँला। यदि उहाँले सहकारीको रकम चाहिँ हिनामिना गरेर नेपालको प्रचलित कानुनअनुसार सजायमा पुग्नुभयो भने हामी दाई तपाईँको कारणले हामी जस्ता नयाँ नौजवान युवाहरू राजनीतिमा आउँदै थियौँ, तपाईँको कारणले चाहिँ हामीलाई माथि पनि शङ्का पैदा भयो भनेर भनौँला। त्यसो भएको हुँदा रवि लामिछाने म यो तपाईँको स्टुडियो मार्फत, तपाईँको कार्यक्रम मार्फत म के शुभेच्छा व्यक्त गर्न चाहन्छु, मलाई के आश व्यक्त गर्न चाहन्छु भने उहाँ निर्दोष साबित हुनुहोस्। उहाँ निर्दोष साबित हुनुभयो भने हामी जस्ता युवा पुस्ताहरूलाई उहाँले गरेको योगदान, राजनीतिकमा योगदानले हामीलाई पनि एउटा प्लेटफर्म बन्छ। तर उहाँ दोषीको रूपमा फैलिनुभयो भने जसरी उहाँले जान्नेलाई छान्ने भनेर लाग्नु भएको थियो, यो त फेरि पानीको फोका सरै भएन र। त्यसो भएको हुँदा यसको यो अदालतमा रहेको विषयलाई हामी यति नै बहस गरौँ।
तपाईँ काठमाडौँ जिल्ला कमिटीबाट चाहिँ युवा नेतृत्व गरिरहनु भएको छ नेकपा एमालेबाट।
हजुर,
युवाहरूको राजनीतिक चहल पहल कतिको देख्नु भएको छ?
अब म आज रहेको मेरो दलमा तपाईँलाई के बताउन चाहन्छु भने हामीले छुट्टै युवा क्लस्टर नै छुट्याएर गत अधिवेशनबाट हामीले युवा क्लस्टरलाई प्राथमिकताका साथ लिएर गएर चाहिँ युवाहरूलाई राजनीतिमा प्रतिनिधित्व गराएका छौँ। त्यो एउटा मात्र शक्ति हो नेकपा एमाले। त्यसो भएको हुँदा युवाहरू राजनीतिमा सहभागी छन् कि छैनन् भन्ने कुरा त हामीले पछिल्लो सोभियत निर्वाचनलाई पनि हेर्न सक्छौँ नि त। आज टियुले 28 वर्षको उमेर पार नगरेको विद्यार्थी मात्र टियु सभापति अथवा सोभियत सभापति बन्न पाउँछ भनेर जुन नियम बनायो, त्यसपछि कति विद्यार्थी सहभागिता भए त सोभियत निर्वाचनमा। त्यसले पनि पछिल्लो सोभियत निर्वाचनले के देखाउँछ भन्दा युवाहरू हामी राजनीतिकबाट वितृष्णा छैन है, हामी यो राज्यको बागडोर सम्हाल्छौँ र हामीले यो राज्य परिवर्तन गर्छौँ भन्ने तहमा छन्। हामीले जसरी बोलिरहेको युवाहरूमा वितृष्णा छ, राजनीतिबाट बाहिर गएको कुरा छ भन्ने कुरा चाहिँ सोभियत निर्वाचनले चिरो जस्तो मलाई लाग्छ।
जुन अब नेकपा एमालेबाट चाहिँ होइन जो अलि काम गर्ने हुटहुटी भएका होइन, अलिकति देशलाई चाहिँ केही संरक्षण गर्छन् कि भन्ने व्यक्तिहरूलाई चाहिँ अलिकति अवसर नदिएको हो कि जस्तो देखिँदैन। अहिले प्रत्यक्ष हेर्दाखेरि पनि धेरै पार्टी प्रवेश गर्ने पनि निकै छन्, एमाले पार्टी छोड्नेको पनि लर्को देखिरहेका छौँ।
होइन, त्यस्तो त छैन। हेर्नुहोस्, जहाँ पनि काम गर्ने क्षमतावाल मानिसहरूले नै अवसर पाउने हो। नेकपा एमाले यस्तो शक्ति हो जसको कुनै टोल छैन कमिटी नबनेको, कुनै ओडा छैन कमिटी नबनेको भनेपछि यो यति विशाल शक्तिभित्र केही थान साथीहरू चित्त नबुझ्दै यताउति हुनु राजनीतिभित्र त्यो अस्वाभाविक कुरा छैन। त्यसो हुँदा नेकपा एमाले परित्याग गरे गरेनन् भन्ने कुरा चाहिँ पछिल्लो निर्वाचन म अलिकति तपाईँलाई जोड्न चाहन्छु। नेकपा एमाले पछिल्लो निर्वाचनमा जुन पाएको लोकप्रिय मत हेर्नुहुन्छ भने यो मुलुकको सम्पूर्ण शक्तिलाई उछिनेर उहाँले नेकपा एमाले चाहिँ पहिलो शक्तिको रूपमा खडा भएको छ। समानुपातिक सिटमा हेर्नुहुन्छ, समानुपातिकतिरको मतलाई हेर्नुहुन्छ भने। तर जहाँसम्म सिट सङ्ख्याको हिसाबमा हेर्ने हो भने गठबन्धनको कारणले नेकपा एमाले दोस्रो शक्तिको रूपमा रहन पुग्यो। त्यसो हुँदा अब नेकपा एमाले भित्र शुभेच्छा गर्ने क्षमतावान मान्छे छन् कि छैनन् अथवा त्यो शक्ति चाहिँ जनताले रुचाएको छ कि छैन भन्ने कुरा 84मा कुर्नुहोस्, त्यसको जवाफ नेपाली जनताले दिन्छन्।
हजुरले भनिहाल्नुभयो हिजो भर्खर पनि 12 जना समूहले चाहिँ पार्टी पनि परित्याग गरेका छन्, जसले चाहिँ हामीले चाहिँ यहाँ बसेर चाहिँ काम गर्न पाएनौँ भन्ने पनि गुनासोहरू आइरहेका छन्। तपाईँले कसरी काम गरिरहनु भएको छ? युवा नेतृत्व भएर सँगसँगै व्यवसाय पनि गरिरहनु भएको छ, बाधा अर्चन आएका छ कि छैन?
हजुर, छैन। नेकपा एमालेसित एउटा निर्धक्क प्लेटफर्म छ, आफ्नो क्षमता र आफ्नो काम र लगनशीलता देखाउने निर्धक्क प्लेटफर्म छ। त्यो प्लेटफर्म आफूले देखाउन सकियो भने आफू नेतृत्व बन्न सकिन्छ। होइन यहाँभित्र केही पाउन केही खोज्न आएको हो भने नेकपा एमाले त्यो चिज दिन सक्दैन अथवा कुनै पनि राजनीतिक दलले त्यस्तो केही पाउने खोज्नेलाई अवसर दिनु हुँदैन। यहाँ त हामीले केही सेवा दिने हो र आफ्नो क्षमता देखाउने चिज नै त हो। जनतालाई कसरी मुक्त गर्न सकिन्छ, अधिकतम जनताको हितको निम्ति कसरी काम गर्न सकिन्छ भन्ने प्लेटफर्म नै हो राजनीतिक भनेको। त्यसो हुँदा त्यो प्लेटफर्मको निम्ति नेकपा एमाले पर्याप्त मैदान भएको खेल हो, पर्याप्त चाहिँ विचार राख्न सक्ने चाहिँ मैदान हो। त्यसो भएको हुँदा नेकपा एमाले भित्र होचो अर्गेलो छ भन्ने कुरा छैन। यहाँ प्रजातान्त्रिक पद्धति छ, यहाँ चाहिँ चेन अफ कमान्ड छ, यहाँ चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त छ। त्यसो हुँदा यो चाहिँ बाहिर केही थान साथीहरू चित्त नबुझ्नु भनेको, यत्रो विशाल पङ्क्तिभित्र केही थान साथीहरूलाई चित्त नबुझ्नु, यताउति भइरहनु भनेको यो नेकपा एमालेमा आएको सङ्ख्या पनि भन्नुहोस् न तपाईँले, पछिल्लो चाहिँ तराईबाट प्रवेशको कुरा भन्नुहोस् चाहे चाहिँ उपत्यकाबाट भन्नुहोस्, नेकपा एमाले पङ्क्तिभित्र पनि आकर्षण त्यतिकै छ र त्यहीँ विकर्षण पनि यो त्यतिकै छ। यो चाहिँ समाज विज्ञानको नियममै हो।
जुन तपाईँले व्यवसाय सँगसँगै राजनीतिलाई पनि अगाडि बढाइरहनु भएको छ, राजनीति र व्यवसायमा चाहिँ कतिको प्रभाव छ? जुन व्यवसायी हिसाबले हेर्दा पनि हैन, राजनीतिक प्रभाव पनि हरेक क्षेत्रमा त छँदै नै छ, व्यवसाय गर्दाखेरि चाहिँ कतिको प्रभाव पर्दो रहेछ?
ठिकै हो, तपाईँले ठिक क्वेसन गर्नुभयो। आजको युवा पङ्क्तिले बुझ्नुपर्ने कुरै यही छ। हामीले के बुझ्न जरुरी छौँ भने आज मुलुक विकसित मुलुकतिर चाहिँ उन्मुख रहेको अवस्थामा हामी जस्ता नौजवान युवाहरूले आफू स्वरोजगारित भएर राज्यलाई केही पर्सेन्ट ट्याक्स तिरेर, आफ्नो उत्पादनको केही प्रतिशत ट्याक्स तिरेर आफू उत्पादन गर्दै आफू स्वावलम्बी बन्दै चाहिँ समाजसेवामा आबद्ध रहनु यो गजब मजाको विषयवस्तु रहँदो रहेछ। म त्यही भित्र पर्छु। म एउटा किसान हो, मैले गाई पाल्छु, मैले त्यही गाईको दुधलाई वितरण गर्छु, त्यो खालको व्यवसाय सञ्चालन गरिरहेको छु। त्यो व्यवसाय सँगसँगै आफ्नो राजनीतिक जीवनसँगै लिएर जाँदाखेरि एउटा चाहिँ पारदर्शिता, एउटा चाहिँ खुल्ला, सबैले देखिने, जनताहरूले पनि देखिने त्यो खालको चाहिँ अवस्था सिर्जना हुँदो रहेछ। यो गजब मजा छ, यो सबैले गर्नुपर्ने विषय हो। एउटा न एउटा काममा जोडिएर त्यो काम यस्तो हुन्छ, वैधानिक हुनुपर्छ, त्यो कामले राज्यलाई ट्याक्स तिर्नुपर्छ र राज्य समृद्ध बनाउने तपाईँ हामी जति युवाहरूको भूमिका रहेको छ। त्यसो हुँदा काम सँगसँगै समाजसेवा र राजनीतिकलाई अगाडि बढाउनुपर्छ आजको युवा पङ्क्तिले। त्यसको प्रतिनिधित्व रूपमा मैले पनि थोरै गरेको अनुभव मैले गरेको छु।
जुन अब आगामी योजनाहरू चाहिँ कसरी लिइरहनु भएको छ, राजनीतिक सँगसँगै व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
अब मैले जुन व्यवसाय सञ्चालन गरिरहेको छु त्यो व्यवसायलाईबाट म आत्मसन्तुष्ट छु। त्यसो हुँदा त्यसलाई सँगसँगै राजनीतिकलाई पनि अगाडि बढाउने मेरो सुरुदेखिको योजना छ। म यसैलाई निरन्तरता दिनेछु। सकेसम्म यो पारदर्शी ढङ्गबाट, जनताले देखिने ढङ्गबाट चाहिँ मेरो काम र सेवा सँगै लिएर जाने चाहिँ मैले अठोट गरेको छु, यो देखाउँदै जानेछु।
जुन काम र सेवालाई भन्नुभयो होइन, काम गरिरहँदा व्यावसायिक हिसाबमा पनि अब अघि पनि हामीले कुरा गऱ्यौँ, राजनीतिक हिसाबले पनि कहिलेकाहीँ काम गर्दाखेरि त्यो पार्टीको काम यो पार्टीको काम भनेर पनि व्यावसायिक हिसाबमा चाहिँ अलिकति विचलित हुने पर्ने प्रभाव चाहिँ परेको छ कि छैन?
निश्चित रूपमा हामी व्यवसाय गर्ने मान्छेले फुल टाइम पार्टीलाई दिन सक्दैनौँ।
तर पार्टीले पनि, हाम्रो पार्टीले चाहिँ तपाईँको आफ्नो व्यवसाय सँगसँगै राजनीतिकलाई पनि अगाडि बढाउनुहोस् भन्ने कुरा पार्टीले बारम्बार हामीलाई त्यही खालको स्कुलिङ छ। अब मुलुक जानुपर्ने पनि त्यस्तै त्यतातिर नै हो। सम्पूर्ण पार्टीका शक्तिहरू निर्माणतिर लाग्नुपर्छ। अब थोरै हामी व्यवसाय सँगसँगै राजनीतिमा लिएर जाँदा समयको चाहिँ कसरी मिलाउनुहुन्छ भन्ने मलाई लाग्छ प्रश्न तपाईँको त्यतातिर होला। हामीले यसलाई मिलाउनै पर्छ। यो चाहिँ अलि समयमै कुन समयमा समाजका काममा जोडिने र कुन समयमा व्यवसायसँग जोडिने भनेर चाहिँ एउटा समय तालिकाहरू मिलाएर जाने हो भने हामी जान सक्छौँ। अब मेरो चाहिँ त्यस्तो के रुटिन छ भने अलि बिहानको समयमा चाहिँ मिटिङ बैठकहरू अथवा जनतासँग जोडिएका काम भयो भने अलि 2 घन्टा पहिला उठ्ने र अलि चाँडो चाहिँ आफ्नो कामहरू सक्ने र त्यो दिनको काम आफ्नो जुन छ त्यो गर्दै जाने र चाहिँ समाजसेवाका काम पनि सँगसँगै जोडिएर लिएर जाने, यसरी चाहिँ हामीले समय र राजनीतिकलाई म्यानेज गर्न सक्छौँ। तर त्यो समय र राजनीति आजको पङ्क्ति चाहिँ के महसुस गरिरहेको छ भने राजनीतिमा गएपछि केही आय आर्जन हुन्छ, त्यसो हुँदा राजनीतिकलाई चाहिँ आय आर्जनको रूपमा हेरिएको छ, त्यो होइन। त्यसो हुँदा आय आर्जनको एउटा पेसासँगै राजनीतिकलाई लिएर जानुपर्छ र आय आर्जनसँगै राजनीतिकलाई लिएर जान सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ म पनि हो। त्यसो हुँदा म पार्टी पङ्क्ति अथवा समाजको काममा थोरै 10 मिनट ढिला पुगेँ होला, तर म पुगेकै छु मलाई लाग्छ। तर त्यो म पुगेको नपुगेको, मैले गरेको नगरेको यसको जजमेन्ट त मेरो पार्टी र मेरो समाजले गर्ने हो, मैले गर्ने होइन। त्यसो हुँदा यो सँगसँगै लिएर जानुपर्छ। आजको अवस्था चाहिँ यही हो भन्ने मलाई लाग्छ।
हामीले राजनीतिलाई मात्र होइन, व्यवसाय सबैलाई चाहिँ समेटेर अगाडि बढ्नुपर्छ भन्ने हजुरको धारणा।
हो।
पक्कै पनि यो हजुरको राजनीतिक सँगसँगै व्यावसायिक यात्रा पनि अगाडि बढोस् भन्दै हजुरबाट पनि छुटिन चाहन्छु। जुन समय चाहिँ हाम्रो लागि छुटाउनु भयो त्यसको लागि नि विशेष धन्यवाद भन्दै हजुरबाट छुटिन।
हजुर, धन्यवाद। तपाईँहरूलाई पनि मेरो आफ्नो विचार यहाँसम्म आएर राख्ने अवसर दिनुभएकोमा तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई, नारी परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।